कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दोस्रोपटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओली 12 दिनपछि बालुवाटार फिर्ता। स्वास्थ्यमा अपेक्षाकृत सुधार भएको चिकित्सकको भनाई। कोरोनाको विश्वव्यापी प्रकोपका कारण हिमाल आरोहणको इजाजत स्थगित। सबै देशका नागरिकलाई अन अराइभल भिसामा रोक, श्रम स्वीकृति पनि बन्द। दक्षिण एसियामा कोरोनाको प्रकोप रोक्न भारतीय प्रधानमन्त्री मोदीले सम्झिए सार्क। साझा रणनीति बनाउने प्रस्तावको प्रधानमन्त्री ओलीद्वारा स्वागत। बेरुजूको फर्स्योटमा सरकारका केन्द्रीय निकायकै उदासीनता। 74 अर्ब बेरुजू शून्यमा झार्ने लक्ष्य राखेका मन्त्रालयले 25% पनि फर्स्योट गर्न सकेनन्। र कोरोना प्रकोपले विश्व सेयर बजारमा धक्का। एसियाली पुँजी बजारमा दशकयताकै ठूलो गिरावट। अमेरिकी स्टक बजार 12% खुम्चियो।
प्रधानमन्त्री केपी शर्मा ओली आज त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट निवास फर्किएका छन्। अस्पतालबाट बाहिरिने क्रममा प्रधानमन्त्री ओलीले हात हल्ल्याएर अभिवादन गरेका थिए। उनको स्वागतका लागि मन्त्रीहरू, पार्टीका केही नेता तथा कार्यकर्ता अस्पताल परिसर पुगेका थिए। प्रधानमन्त्री केही नबोली गाडी चढेका थिए। फागुन 21 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका ओलीको स्वास्थ्य सामान्य भएको अस्पतालले जनाएको छ। 12 दिनअघि प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पताल भर्ना भएका उनको स्वास्थ्यमा कुनै समस्या नदेखिएको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। यसअघि 12 वर्ष पहिले भारतमा उनको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्री ओली केही दिनको आरामपछि काममा फर्कन सक्ने चिकित्सकको भनाइ छ, तर संक्रमणको जोखिमबाट जोगिन उच्च सतर्कता अपनाइनेछ। ओली पूर्ण रूपमा सक्रिय हुन भने बीचमा कुनै जटिलता नदेखिए कम्तीमा 6 महिना लाग्ने चिकित्सकले बताएका छन्। प्रधानमन्त्री ओलीलाई मृगौला दिने उनकी भान्जी समीक्षा सङ्ग्रौलालाई अस्पतालबाट बुधबार नै घर पठाइएको थियो। प्रधानमन्त्रीको उपचार प्रक्रिया र स्वास्थ्य अवस्थाबारे उनका निजी चिकित्सक दिव्या सिंह शाहसँगको कुराकानी केही बेरमा प्रसारण गर्नेछौँ। सरकारले यसपालिको वसन्त ऋतुमा हुने सगरमाथा लगायत सम्पूर्ण आरोहणको इजाजत दिने प्रक्रिया स्थगित गरेको छ। कोरोना भाइरसको विश्वव्यापी प्रकोपका कारण विदेशी पर्यटकको आवागमन नियन्त्रण गर्ने क्रममा हिमाल आरोहण अनुमति प्रक्रिया स्थगनको निर्णय गरेको हो। हिजो सरकारको उच्चस्तरीय समितिले गरेको निर्णय अनुसार जारी गरिएका र जारी गरिने आरोहण अनुमति स्थगित गरिएको पर्यटन विभागका निर्देशक मीरा आचार्यको भनाइ छ। गत वर्षको वसन्त ऋतुमा 1024 जनाले हिमाल आरोहणको अनुमति लिँदा झण्डै 50 करोड रुपैयाँ सरकारले रोयल्टी बापत प्राप्त गरेको थियो। हिजो उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बसेको उच्च स्तरीय समितिले कोरोना भाइरसको प्रकोपसँग जुझ्न विभिन्न 19वटा निर्णय गरेको थियो। नेपालमा हुने विभिन्न सभा सम्मेलनमा पनि जेठ 18 गतेसम्मका लागि रोक लगाइएको छ। यसैबीच वैदेशिक रोजगार कार्यालयले विदेशमा काम गर्न जाने श्रमिकलाई अनुमति दिन छाडेको छ। अर्को सूचना नभएसम्मका लागि श्रम स्वीकृति दिने प्रक्रिया स्थगित गरेको कार्यालयले जनाएको छ। कोरोना भाइरसको त्रासले विश्वका कतिपय देशहरूको अरू मुलुकबाट प्रवेशमा नै रोक लगाएका छन्, तर नेपालमा भने निर्बाध रूपमा विदेशी आउन दिएको भन्दै आलोचना भएको थियो। 4 दिनअघि कोरोनाले सबैभन्दा प्रभावित देशका नागरिकलाई नेपालमै आएर भिजा लिने प्रावधानमा रोक लगाएको नेपालले अब विश्वका सबै देशका नागरिकको आगमनमा नियन्त्रण गर्ने भएको छ।
सरकारले गत फागुन 21 गतेदेखि कोरोनाले सबैभन्दा बढी प्रभावित चीन, इरान, दक्षिण कोरिया सहित 5 मुलुकका नागरिकलाई नेपालमा अन अराइभल भिजा दिन रोक लगाएको थियो। सरकारले 5 देशका नागरिकले नेपाल आउन सम्बन्धित देशमा रहेका नेपाली दूतावासमा स्वास्थ्य परीक्षणको प्रमाणपत्र देखाएर मात्रै भिसा पाउने व्यवस्था गरेको थियो। तर अब शनिबार रातिबाट भने विश्वका सबै देशका नागरिकलाई नेपालमै आएर भिसा लिने सुविधामा रोक लागेको छ। कोरोनाको संक्रमण नियन्त्रणका लागि सरकारले आगामी वैशाख मध्यसम्मका लागि नेपाल आउने हरेक विदेशीले सम्बन्धित देशबाटै भिसा लिनुपर्ने भएको छ। त्यसका लागि पनि स्वास्थ्य परीक्षणको रिपोर्ट पेश गर्नुपर्नेछ। त्यस्तै यसअघि नै भिसा लिइसकेका विदेशी पनि नेपाल आउनु पहिले स्वास्थ्य परीक्षणका सबै प्रमाण पेश गरेर मात्रै नेपाल प्रवेश पाउनेछन्। अत्यावश्यक रूपमा नेपाल आउने विदेशीले पनि अब 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने सूचना अध्यागमनले सार्वजनिक गरेको हो।
अप्रिल 30 सम्मका लागि हामीले सबै विदेशीहरूलाई दिँदै आएको अन एराइभल भिसा चाहिँ अहिले हामीले सस्पेन्ड गरेका छौँ। अब अन एराइभल भिसा कसैलाई पनि हामी दिँदैनौँ।
त्यसपछि गएर यसभन्दा पहिला कसैले नेपालको भिसा लिइसक्नु भएको छ भने उहाँहरूले पनि अब नेपाल आउँदाखेरि कम्तीमा 7 दिनभित्रको स्वाब टेस्ट सहितको तपाईँको यो कोभिड-19को लागि स्वाब टेस्ट सहितको हेल्थ सर्टिफिकेट लिएर आउनुपर्छ। कोही विदेशी तपाईँको नेपाल प्रवेश गर्छ भने उनीहरूलाई पनि हामीले सेल्फ क्वारेन्टाइनमा बस्न हामीले अनुरोध गरेका छौँ।
त्यसो त नेपालमै आएर भिसा लिनुपर्ने व्यवस्था स्थगित गरेपछि विदेशी लगभग आउन नै बन्द हुने गरेको तथ्य यसअघि रोकिएका 5 देशका नागरिकको सङ्ख्याले देखाएको छ। 4 दिनअघि चीन लगायत कोरोनाले ग्रसित 5 देशका नागरिकले सम्बन्धित नेपाली दूतावासबाटै भिसा लिनुपर्ने व्यवस्था गरेपछि जापानबाट 5, चीनबाट 13 जना, त्यसमा 12 जना विमान चालक दलका सदस्य नै थिए भने इरानबाट 1 जना पनि आएका छैनन्। कोरियाबाट पनि विमानका चालक दलका सदस्य बाहेक एकजनाले मात्रै स्वास्थ्य परीक्षण प्रमाणपत्र देखाएर नेपालको भिसा लिएको देखिन्छ।
हामीसँग चाइनाका 13 जना नागरिक आएको देखिन्छ यो 3 दिनको बिचमा, तर तीमध्ये पनि तपाईँको एकजना मात्रै त्यो हेल्थ सर्टिफिकेट लिएर आएको छ। अरू भनेको हाम्रो क्रु मेम्बर जसलाई यो व्यवस्था लागू हुँदैन उनीहरू छन् र अरू देशबाट पनि नगन्य एक दुईजना मात्रै छ, नत्र करिब करिब बन्दको अवस्था हो।
सरकारले नेपाल प्रवेश गर्ने भिसामा कडाई गरे पनि कोरोना फैलिएपछि आएका कति विदेशी नेपालमा छन् भन्ने एकिन तथ्याङ्क सङ्कलन गरेको छैन। त्यसैले अहिले गरिएको कडाइले अब सङ्क्रमित व्यक्ति आउने सम्भावना न्यून बनाए पनि नेपालमै कोरोना सङ्क्रमण भएका विदेशी छन् कि छैनन् भन्नेतर्फ पनि सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज 10 जनाको कोरोना परीक्षण गरिएकोमा सबैको नतिजा नकारात्मक नै देखिएको छ। आजै पनि प्रयोगशालामा अरू 7 जनाको कोरोना परीक्षणका लागि नमुना प्राप्त भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार कोरोना भाइरस संक्रमणको आशंकामा शुक्रराज ट्रपिकल अस्पताल टेकुमा 4 जना, पाटन अस्पतालमा 1 जना र भरतपुरमा 1 जना गरी जम्मा 6 जना बिरामी चिकित्सकको निगरानीमा छन्। तर उनीहरूलाई कोरोना भए नभएको परीक्षणपछि मात्र थाहा हुनेछ। कोरोनाको आशंकामा नेपालमा हालसम्म 460वटाको नमुना परीक्षण गर्दा कसैलाई पनि कोरोना देखिएको छैन। भारत पाकिस्तान तनावका कारण निष्क्रिय प्राय रहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मार्फत कोरोना विरुद्ध लड्ने रणनीति बनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गरेका छन्। त्यसमा अध्यक्ष राष्ट्र नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सकारात्मक प्रतिक्रिया जनाइसकेका छन्। पाकिस्तानलाई एक्ल्याउने रणनीति अन्तर्गत भारतले सार्कलाई महत्त्व नदिएको आरोप लागिरहेका बेला मोदीबाटै आएको यो प्रस्तावको अर्थ के होला त?
शुक्रबार दिउँसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना विरुद्ध लड्ने साझा रणनीति बनाउन सार्क राष्ट्रका सदस्यहरूलाई भिडियो कन्फरेन्स मार्फत छलफलको प्रस्ताव गरे। पाकिस्तानले आतंकवादलाई प्रश्रय दिने गरेको आरोप लगाउँदै त्यो नरोकिएसम्म सार्क अघि बढ्न नसक्ने बताउने भारतले विश्वव्यापी महामारीको रूप लिएको कोरोनाका सन्दर्भमा सार्कलाई सम्झिएको हो। सार्क क्षेत्रका नागरिकलाई जोगाउन विश्वलाई नै एक उदाहरण दिन सकिने ट्विट मार्फत मोदीले भनेका छन्।
कोरोना भाइरससँग जुझ्न सार्क राष्ट्रका नेतृत्व सामु म बलियो रणनीति प्रस्ताव गर्न चाहन्छु। हाम्रा नागरिकलाई स्वस्थ राख्ने उपायबारे हामी भिडियो कन्फरेन्स मार्फत छलफल गर्न सक्छौँ। संयुक्त रूपमा हामीले विश्वलाई नै एउटा उदाहरण पेश गर्न सक्छौँ र स्वस्थ ग्रहका लागि योगदान पुर्याउन सक्छौँ।
मोदीको यो प्रस्ताव सार्वजनिक भए लगत्तै प्रधानमन्त्री केपी ओलीले अस्पतालबाटै ट्विट मार्फत नै समर्थन जनाए। प्रधानमन्त्री ओलीले मोदीलाई जवाफ दिँदै आफ्नो सरकार सार्क राष्ट्रसँग मिलेर काम गर्न तयार रहेको र यस क्षेत्रका नागरिकलाई यस घातक रोगबाट बचाउन सकिने बताए।
कोरोना भाइरस विरुद्ध सार्क राष्ट्रको नेतृत्वले बलियो रणनीति बनाउने प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावलाई म स्वागत गर्दछु। मेरो सरकार सार्क राष्ट्रहरूसँग मिलेर यो प्राणघातक रोग विरुद्ध लड्न र आफ्ना नागरिकको सुरक्षा गर्ने काम गर्न तयार छ।
दक्षिण एसियाली राष्ट्रमा विश्वको ठूलो जनसङ्ख्या बस्ने गर्छ। यो क्षेत्रलाई नै स्वस्थ राखिए त्यसको प्रमुख फाइदा ठूलो मुलुक भारतलाई नै पुग्छ। यो कुरा राम्रोसँग बुझेका मोदीले अप्ठ्यारो समयमा फेरि एकपटक सार्कलाई सम्झेका हुन्। भारतले पाकिस्तानलाई एक्ल्याउने रणनीति अनुसार सार्कलाई महत्त्व नदिई बिमस्टेकलाई बढावा दिन खोजेको आरोप लाग्दै आएको छ। सार्क अध्यक्ष राष्ट्र नेपालको पटक पटकको आग्रह र पहलका बावजुद भारतले 19औं सार्क शिखर सम्मेलनमा रुचि देखाएको छैन। मोदीकै अनिच्छाका कारण सार्कको सक्रियता र भविष्यमै प्रश्न चिन्ह लागेको थियो।
तर सङ्कटका बेला भारतले सार्कलाई सम्झनु यो क्षेत्रकै लागि सकारात्मक कुरा हो। मोदीको यो प्रस्तावलाई सार्क राष्ट्रका प्रमुखले स्वागत गर्नुले पनि सदस्य राष्ट्रमा सार्कप्रतिको विश्वास र भरोसा कायमै रहेको देखिन्छ।
समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपण सफल भएपछि आज निवास फर्किएका छन्। प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्था र सक्रिय जीवनमा फर्किन लाग्ने समयका बारेमा हाम्रा सहकर्मी कृपाल गौतमले प्रधानमन्त्री डिस्चार्ज हुनु अघि उनका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहसँग कुरा गरेका थिए।
डाक्टर साहब, प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा बताइदिनु न, के छ उहाँको स्वास्थ्य अवस्था, कस्तो छ उहाँलाई अहिले?
आज उहाँको मृगौला प्रत्यारोपणको 10औं दिन हो। आजसम्म आइपुग्दा उहाँको स्वास्थ्य अवस्था चाहिँ नै अहिले राम्रो छ, राम्रो सुधार देखिएको छ।
उहाँको प्रत्यारोपण गरेको आज 10औं दिन भयो। बिचमा जस्तो उहाँलाई सङ्क्रमण भएको कुरा आयो, ज्वरो आएको कुरा आयो, यो के हो? यसमा थोरै प्रश्न पारिदिनु न।
यो जस्तो कुनै पनि बिरामीको प्रत्यारोपण गरिसकेपछि अनि खास गरेर हामी प्रधानमन्त्रीज्यूको जो उहाँ चाहिँ पहिला पनि धेरै सङ्क्रमण भइरहेको अवस्थामा हामीले उहाँको चाहिँ यो सङ्क्रमणको लागि विशेष जाँच पडताल गरिराखेको थियौँ, कहीँ कतै सङ्क्रमण छ कि भनेर। डिस्चार्ज गर्नुभन्दा अगाडि हामीले 100% स्योर गरेर कहीँ पनि सङ्क्रमण छैन भन्ने लागेपछि मात्रै हामीले पठाउन चाहेको उहाँलाई।
उहाँलाई सिङ्गापुर लाने अथवा विदेश लाने, उहाँको स्वास्थ्य अवस्था बिग्रियो भन्ने
यसमा त मेरो विचारमा कुनै सत्यता छैन।
एक डेढ महिनापछि पनि त्यो सम्भावना त छैन नि है कतै?
हामीले लग्दैछौँ न, किन यहीँ उपचार भएपछि उहाँको फलोअप पनि यहीँ नै भइहाल्छ, त्यही भएर हामीले त कहीँ लग्नुपर्ने अवस्था छैन।
उहाँको जुन स्वास्थ्यमा राम्रो जुन देखिनुपर्ने हो त्यो देखिन थालिसकेको छ।
जस्तो मृगौलाले राम्रो काम गरिराखेको छ, अरू सूचकहरू सबै राम्रो छन्, तर अपरेसन गरेकोले अलिकति काटेको भएर त्यो हिल हुन अलिकति टाइम लाग्छ, त्यो टाँकाहरू निस्किन्जेलसँग त्यो बेलामा चाहिँ अलिकति मुभमेन्ट गर्दा दुख्ला, तर अब त्यो दुखेरै उहाँले आराम चाहिँ नै गर्नुपर्ने हुँदैन। त्यो भएर त्यसले अलिकति उहाँहरूको मुभमेन्टमा रेस्ट्रिक्ट गर्छ होला। त्यो बाहेक अरू चाहिँ मलाई त्यस्तो फरक पार्छ जस्तो लाग्दैन।
जस्तो उहाँ चाहिँ रेगुलर भेटघाट अथवा भनौँ न जस्तो देशको कामहरू मतलब गर्नको लागि कति पछाडि उहाँ चाहिँ मतलब आफ्नो नियमित काममा फर्कन सक्नुहुन्छ?
उहाँलाई आरामको चाहिँ जरुरत छैन, काम चाहिँ गर्न सक्नुहुन्छ। हामीले उहाँलाई चाहिँ नि खालि त्यो सङ्क्रमण अहिले एक महिना, अब एक महिना त अहिले 10 दिन त भइ नै सक्यो, अर्को 20 दिन जति चाहिँ उहाँ अब अलिकता जोखिममा हुनुहुन्छ। त्यही भएर अघि पनि मैले भने हामीले चाहिँ लगातार त्यो सङ्क्रमणका लक्षण कहीँ देखिहाल्छन् कि भनेर हामीले लगातार उहाँको युरिन यो परीक्षण गरिराखेका छौँ। आरामै गरेर चाहिँ बस्नु पर्दैन, उहाँले काम गर्न सक्नुहुन्छ, तर अलिकता सतर्कता अपनाएर जस्तो शारीरिक हाइजिनदेखि लिएर अनि मानिसहरूसँग पनि धेरै, खास गरेर सङ्क्रमण भएका व्यक्तिहरूसँग धेरै नजिक ननजिकिएर चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ।
तपाईँ प्रधानमन्त्रीको निजी चिकित्सक पनि हुनुहुन्छ, जस्तो उहाँको अब अहिले प्रत्यारोपण गरिएको छ, प्रत्यारोपण हुनुभन्दा अगाडि र अब प्रत्यारोपण भइसकेपछि उहाँमा कस्तो कस्तो फरकहरू देखिन्छ?
प्रत्यारोपण गरिसकेपछि स्वास्थ्य चाहिँ एकदमै राम्रो भएर जान्छ। उहाँको यो प्रत्यारोपण अगाडि जस्तो हामीले हप्तामा एकचोटि डायलिसिस गरिराखेका थियौँ नि, त्यो अवस्थाभन्दा चाहिँ नि अहिले उहाँको एनर्जी लेभलदेखि लिएर सबै नै चाहिँ मा राम्रो भएर जान्छ र त्योभन्दा धेरै नै राम्रो हुन्छ। त्यही भएर डायलिसिसमा बसेको भन्दा प्रत्यारोपणमा स्वास्थ्य नै धेरै नै राम्रो हुने भएकोले हामीले चाहिँ नि उहाँलाई प्रत्यारोपण गर्न सल्लाह दिएका हौँ।
जुन कार्यकक्ष उहाँको बनाइँदैछ बालुवाटारमा, त्यो चाहिँ कस्तो किसिमको हुन्छ, उहाँलाई कसरी त्यसमा चाहिँ सुरक्षित राख्न सकिन्छ? के हुन्छ?
कार्यकक्ष बनायो होइन, हामीले उहाँको बेडरुम, अब टोयलेटहरू र उहाँको चाहिँ नि कस्तो थियो भने बेडरुममै पहिला भेटघाट हुने, हामीले चाहिँ नि भेटको तपाईँले रुममा चाहिँ नि आफ्नो भेटघाट नगर्नुहोस् भनेर सल्लाह दिएको छौँ। किन त्यहाँ चाहिँ नि अब सुत्नुपर्ने, 24 घन्टा बस्नुपर्ने, अब कस्तो प्रकारको मान्छेहरू आउँछन् थाहा हुँदैन। त्योभन्दा उहाँले भेटघाटको लागि चाहिँ छुट्टै एउटा अलग कोठा बनाउने भनेर हामीले सल्लाह दिएका छौँ र त्यसमा सफाइ कसरी हामीले गर्न सकिन्छ, मिनिमम सामानहरू राख्ने र त्यसलाई अलिकति डिफ्युमिगेट, डिसइन्फेक्टेन्ट। अब यो उहाँको लागि मात्रै नभएर अहिले कोरोना भाइरस भइराखेको बेलामा त्यहाँ भेट्न आउने मान्छेहरूको लागि पनि सुरक्षित हुन्छ मेरो विचारमा।
आगामी वर्षको फागुनमा नेपाली कंग्रेसको महाधिवेशन गर्ने भनिएको छ। महाधिवेशनको अरू तयारी खासै केही नभए पनि पुनः नेतृत्वमा दोहोरिने इच्छा राखेका सभापति शेरबहादुर देउवा थप शक्ति आर्जनमा लागेका छन्।
करिब आधा दर्जन समूहमा छिन्न भिन्न संस्थापन विरोधी समूहले आगामी महाधिवेशनमा सभापति देउबालाई दोहोरिन नदिने भनिरहेका छन्। यसका लागि उनीहरूले देउबा विरुद्ध केही हदसम्म घेराबन्दी पनि बढाइरहेका छन्। यही बेला देउबाले भने तिनै समूहबाट धमाधम नेता तानेर जिम्मेवारी दिँदै थप बलियो बन्न प्रयासरत देखिन्छन्। पछिल्लो समय आफू विरोधी खेमाका भनिएका धेरै नेतालाई उनले आफू निकट तानेका छन्। युवा पुस्ताका गोविन्द भट्टराई, काठमाडौँका भीमसेन दास प्रधानदेखि राधेश्याम अधिकारी, नरहरि आचार्य र महेश आचार्यसम्मलाई आफू निकट ल्याएका छन्। दुई सातादेखि बढेको उनको सक्रियतालाई महाधिवेशनको तयारीका रूपमा बुझ्न गाह्रो पर्दैन।
एक वर्ष पनि छैन करिब करिब महाधिवेशन आउनलाई। त्योभन्दा अब शेरबहादुरजीले आफूले पनि उम्मेदवारको एक प्रकारले घोषणा गरे जस्तै छ। त्यो हिसाबले हेर्दाखेरि अब निश्चय नै महाधिवेशनलाई नै लक्षित गरेर आएको हुनसक्छ यो नियुक्तिहरू।
यसमा शङ्का छैन कि देउबाको एकाएकको राजनीतिक सक्रियताको उद्देश्य आफू बलियो हुनु हो। उनका आलोचकहरू यसलाई पार्टी बलियो वा लोकप्रिय बनाउने भन्दा पनि आफ्नो व्यक्तिगत जितका लागि मात्र भएको आरोप लगाउँछन्।
महाधिवेशन आउँदैछ, अब महाधिवेशनमा को सभापतिमा जाने, आफ्नो गुट कसरी बलियो बनाउने, सभापतिले देखिराख्नु भएको छ अत्यन्तै कमजोर हुनुभएको छ सभापतिजी, अत्यन्तै कम। त्यस कारणले चाहिँ लास्ट मोमेन्टमा, यो अन्तिम क्षणमा आफ्नो ग्रुप बलियो बनाउनको लागि उहाँले चाल्नु भएका कदमहरू हुन्। यी कदमहरू कतिको फलदायी हुन्छन् त्यो त भविष्यले देखाउला, तर यसबाट के एउटा सङ्केत चाहिँ के हो भने उहाँ अत्यन्तै कमजोर हुनुहुन्छ भन्ने कुरा हो।
आफ्नो गुटभित्र चुनौती दिने नेताको अभाव, विजय गच्छेदारको पार्टी एकीकरण र त्यसमाथि विपक्षी खेमाका नेताहरूलाई महाधिवेशनको मुखमा देउबाले दिएको जिम्मेवारीले उनी पुनः जसरी पनि सभापति हुन चाहिरहेको प्रष्टै छ। नेतृत्व पछाडिको पुस्ताका नेताहरू पनि छुट्टै हैसियत बनाउने भन्दा आफू सुरक्षित मात्र हुन खोज्दा देउबालाई फाइदा भएको हो।
अब मलाई लाग्छ आफ्नो आफ्नो मूल्याङ्कन गरेर आफ्नो आफ्नो स्पेस भोलिको महाधिवेशनको स्पेसलाई हेरेर साथीहरूले आफ्नो स्थान सुरक्षित पार्नको लागि म कहाँ फिट हुन्छु, कोसँग म बढी मिल्न सक्छु भन्ने त्यो हिसाब किताब अन्तर्गत जानुभएको होला। केही दुई चार अङ्क तलमाथि केही साथीहरूको घटबडले भन्दा पनि मेरो विचारमा बलियो भन्नुहुन्छ भनेदेखि चाहिँ खास गरी पब्लिकको दृष्टिकोणमा, पब्लिक इमेजमा, जनताको इमेजमा कोही बलियो भएकोलाई म बलियो भन्छु होइन। अब सामान्य अङ्क गणित भनेको यो फेरि हेरफेर भइरहन्छ।
सभापति देउबाको 4 वर्षे कार्यकाल काङ्ग्रेस र काङ्ग्रेस जनका लागि निराशाजनक रह्यो। आम निर्वाचन गराउनु बाहेक देउबाले आफ्नो कार्यकालमा कुनै प्रशंसायोग्य काम गर्न सकेनन्। यही परिस्थिति रहिरहने हो भने उनी बलियो हुनु र नहुनुको अर्थ नरहन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी खुला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी अहिलेको प्रक्रिया रद्द गरी खुला प्रतिस्पर्धाबाट खरिद गर्न निर्देशन दिएको हो। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत सेक्युरिटी प्रेस स्थापनामा अनियमितता भए नभएको छानबिन गर्न पनि भनेको छ।
76 फागुन 30 गते
सेक्युरिटी प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी गर्ने गरी आवश्यक भए खुला प्रतिस्पर्धाबाट मात्र गर्ने निर्देशन दिने एक नम्बर भयो होइन। दुई नम्बरमा सेक्युरिटी प्रेस स्थापना सम्बन्धमा भएको अख्तियार दुरुपयोग सम्बन्धमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
बैठकमा सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा बदमासी गर्नेमाथि कारबाहीको माग पनि गरे।
समितिले पनि अख्तियारलाई यस विषयमा अध्ययन अनुसन्धान गरेर कारबाही अगाडि बढाउनुपर्छ भनेर चाहिँ मन्त्रीले नै राजीनामा गरेको विषयले पनि एउटा प्राइमा फेसी त इस्ट्याब्लिस गरिसकेका छ।
धेरै नै विवादका कुराहरू यहाँ आए। त्यसो हुनाले चाहिँ नयाँ सिराबाट जानुपर्छ, आवश्यकता छ, यो महसुस गरेको कुरा पनि हो। मुलुकलाई यस्ता धेरै आवश्यकताहरू हुन्छन्, तर ती विषयवस्तुको चाहिँ प्रोक्योरमेन्टमा जति पारदर्शिता हुन सक्यो सरकारको निम्ति पनि त्यति राम्रो हुन्छ।
या त कानुन परिमार्जन गर्नुपर्ने या G2G मार्फत गर्नुपर्ने कारण के हो भन्ने कुरो स्पष्ट र पारदर्शी ढङ्गले। अघि यहाँ एकजना कसले साथीले बोल्नुभयो, इमर्जेन्सी हो कि अथवा कार्टेलिङ हुने सम्भावना हो कि अथवा के कारणले चाहिँ नि हामी G2G गर्न चाहिरहेका छौँ। र अर्को कुरो G2G भन्ने शब्दलाई दुरुपयोग गरेर प्राइभेट ढङ्गबाट जुन कारोबार हुन थाले देखियो, त्यसले G2G हुँदाखेरि 100% सरकारी, 100% सरकार टु सरकार पत्र आदान प्रदान भएको हुनु पर्यो।
समितिले G2G सम्बन्धमा सम्बन्धित मन्त्री र मुख्य सचिवसँग छलफल गर्ने तथा खरिद प्रक्रियाको लागत अनुमान लगायतका विषयमा समेत छानबिन गर्ने भएको छ।
बेरुजूको अङ्क वर्षेनी बढे पनि फर्स्योटमा सरकारका केन्द्रीय निकायकै उदासीनता देखिएको छ। अर्थ, भौतिक पूर्वाधार, रक्षा, ऊर्जा लगायतका मन्त्रालयले हरेक वर्ष बेरुजू शून्यमा झार्ने लक्ष्य राखे पनि 75% फर्स्योट गरेकै छैनन्।
आर्थिक वर्ष 2073-74 सम्म 42 अर्ब 42 करोड रहेको अर्थ मन्त्रालयको बेरुजु 2074-75मा 31 अर्ब 53 करोड थपिएर झण्डै 74 अर्ब पुग्यो। तर अर्थले माघ मसान्तसम्म 19 अर्ब 80 करोड मात्र फर्स्योट गरेको छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयले 51 अर्ब 33 करोड बेरुजु मध्ये 23% र रक्षा मन्त्रालयले 17 अर्ब 64 करोड मध्ये 21% मात्र फर्स्योट गरेका छन्। ऊर्जा मन्त्रालयले पनि 70% बेरुजु फर्स्योट गर्न बाँकी छ। यी चार मन्त्रालय सबैभन्दा बढी बेरुजु हुने केन्द्रीय निकाय हुन्। मातहतका कार्यालयको बेरुजु फर्स्योटमा भूमिका खेल्नुपर्ने मन्त्रालय नै आर्थिक अनुशासनमा उदासीन देखिएका छन्। हरेक वर्ष 80 देखि 100% बेरुजु फर्स्योट गर्ने लक्ष्य लिएका मन्त्रालयहरूले महालेखा परीक्षक कार्यालय र संसदको सार्वजनिक लेखा समितिको ताकेताका बावजुद पनि सुनेको नसुनै गरिरहेका छन्।
कुनै पनि मन्त्रालयहरूले जुन टार्गेट सेट गरेको छ 60, 70, 80%सम्म उहाँहरूले गर्ने भने तापनि अहिले हेर्दाखेरि 25%को हाराहारीमा फर्चेट भएको देखिन्छ। अब हाम्रो 57 प्रतिवेदनको हामी अहिले अन्तिम अन्तिममा छौँ र त्यो अनुसार हेर्दाखेरि जुन टार्गेट अनुसार उहाँहरूले बेरुजु फर्चेट गर्ने अवस्थामा चाहिँ हामीले देखाएको छैनौँ।
आर्थिक वर्ष 2059-60 अघिको बेरुजु फर्स्योट गराउने मुख्य जिम्मा मुख्य सचिव नेतृत्वको मूल्याङ्कन तथा अनुगमन समितिको हो। मुख्य सचिव लोकदर्शन रेग्मीले पनि यसप्रति गम्भीरता नदेखाएको अनुगमनकारी निकायको ठम्याइ छ। बेरुजु फर्स्योटमा व्यवस्था गर्ने अधिकृतलाई कारवाही नगर्ने प्रवृत्तिले पनि सरकारी संयन्त्रमा वित्तीय अनुशासनहीनता बढ्दै गएको र बेरुजु फर्स्योटमा प्रगति नभएको देखिन्छ।
हरेक वर्ष चाहिँ महालेखाले चाहिँ तपाईँको प्रतिवेदन पेश गर्छ। अहिले खरबौँ चाहिँ त्यो बेरुजु पुगिसकेको छ। तर पनि स्पेसिफिक भएर जसले बदमासी गरेका छ हैन, गलत ढङ्गले चाहिँ स्रोत र साधनको चाहिँ दुरुपयोग गरेका छ, भुक्तानीको परिपाटीमा चाहिँ बदमासी गरेका छ भने त्यसलाई कारबाही गर्ने होइन भने जसले एडभान्स ल्याएको छ हैन, त्यसको तुरुन्तै चाहिँ तपाईँको एउटा टाइम फ्रेमभित्र त्यो फर्स्योट गर्ने परिपाटीलाई अगाडि बढाउनेतिर जसरी तपाईँको काम हुनुपर्थ्यो भएन।
कागजात नमिलाई गरिएको खर्चदेखि असुल उपर गर्नुपर्ने सम्मका रकम बेरुजुमा राखिन्छ। अनुशासनहीन तरिकाले गरिएको खर्च नियन्त्रणमा उदासीनताले सुशासन प्रवर्धन गर्ने सरकारी प्राथमिकताकै उपहास भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
बजारमा आयल निगमले इन्धन अभाव हुन नदिन अरू बेलाभन्दा बढी आयात गर्ने भएको छ। सामान्य अवस्थामा मासिक 38,000 टन ग्यास आयात गर्ने निगमले यसपटक 50,000 मेट्रिक टन आयात गर्न लागेको छ। हिजो र आज गरी 210वटा ग्यास बुलेट भित्रिएको र अरू पनि आउने क्रम जारी रहेको निगमले जनाएको छ। थप परिमाणको ग्यासले करिब 9 लाख सिलिन्डर भरिनेछन्। निगमले इन्धनको सञ्चित गरेर जोखिम नमोल्न उपभोक्तालाई आग्रह गरेको छ।
ट्याङ्कर स्रोतमा ल्याउने ट्याङ्कर, अनि त्यसपछि ग्यासको केसमा हाम्रा बोटलर। हामीले कसैलाई पनि पिँढियो पनि रोकेका छैनौँ, ल्याउने स्रोत पनि बन्द गरेका छैनौँ। सबैलाई जति माग्छौँ त्यति दिइराखेको स्थिति छ। र डिजेल पेट्रोलमा त हामीसँग आफ्नै पनि भण्डारण छ, 5-7 दिन हामी यसै पनि धान्छौँ, पाइपलाइनबाट पनि तेल आएको आइछ। अनि अर्को के छ तपाईँको भने हामीले ट्याङ्कर पनि अहिले आजको दिनमा त यो कति डिमान्ड बढ्छ थाहा छैन, ट्याङ्कर पनि कुनै पनि पोइन्टमा निगमले आफ्नो नाफा नोक्सान नहेरिकन आपूर्ति सहज होस् भनेर कुनै पनि पोइन्टलाई चाहिँ जति नम्बर अफ ट्रिप जति बढ्छ त्यति ल्याउन भनेर हामीले स्टक गरिसकेका छौँ।
निगमले डिजल र पेट्रोलको पनि पर्याप्त मौजदात रहेको जनाएको छ। सामान्य अवस्थामा काठमाडौँ उपत्यकामा दैनिक 15 लाख लिटर पेट्रोल खपत हुने गरेकोमा हिजोसम्म करिब 18 लाख लिटर खपत भइरहेको छ। डिजलको खपत पनि देशभर 65 लाख लिटरबाट 70 लाख पुगेको छ। अर्को हप्ताबाट इन्धनको मूल्य घट्ने ठानेर व्यवसायीहरूले पर्याप्त खरिद नगर्दा निगमका भण्डारभरि भराउ भएका छन्। दैनिक 12,000 लिटर इन्धन खरिद गर्ने पम्पले अहिले 6 देखि 8,000 लिटर मात्र खरिद गरिरहेका छन्। पम्पले इन्धन खरिद नगरी अभाव देखाउन खोजेपछि निगमले शनिबार पनि थानको डिपो खुल्ला राख्ने भएको छ। समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारीहरू उत्पादनमूलक गतिविधिमा केन्द्रित हुन नसक्नुको कारण के होला? ए ब्याज खाने बानी परेर, बी राजनीतिकरणको परिणाम र सी नीतिमै खोट। जनमतको अन्तिम परिणाम यस्तो छ। ए ब्याज खाने बानी परेरमा 51%, बी राजनीतिकरणको परिणाममा 30% र सी नीतिमै खोटमा 19%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, सरकारका केन्द्रीय निकायहरू नै बेरुजु फर्स्योटमा किन उदासीन भएका होलान्? ए इच्छा शक्तिको अभाव, बी कारबाही नहुने भएर र सी अनुशासनहीनतामा बानी परेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल मिडिया सोसाइटीले सरकारद्वारा जारी गर्ने पत्रकार परिचय पत्र, कर लगायत निजी सञ्चार माध्यममा देखिएका समस्या समाधान गर्न सरकारसँग आग्रह गरेको छ। राजधानीमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा मिडिया सोसाइटीका पदाधिकारीले सञ्चार क्षेत्रले भोग्नु परेका समस्या समाधान गर्न अर्थ तथा सञ्चार मन्त्री समक्ष आग्रह गरेका छन्। पत्रकारलाई प्रेस पास उपलब्ध नगराए जनतालाई सुसूचित हुनबाट वञ्चित गराएको भन्दै उनीहरूले प्रेस पासको सहज व्यवस्थाका लागि मन्त्री समक्ष आग्रह गरेका छन्। उनीहरूले सूचना प्रविधि विधेयकमा दण्ड सजाय र जरिवाना सम्बन्धी बुँदा हटाएर विधेयक पारित गर्न आग्रह समेत गरेका छन्।
यो एउटा हामीलाई ऐन कानुनले पूर्ण हामीलाई स्वतन्त्रता संविधानले दिएकोमा सिंहदरबार छिर्न पनि मिडियालाई रोक्ने हो भने त्यो पनि कुन कानुनले रोक्नु भएको छ, त्यो पनि म जानकारी अलि पाउन इच्छुक छु। त्यो मलाई लाग्दैन कि सिंहदरबार त हाम्रो सबैको निर्वाध जानुपर्ने ठाउँ हो काम विशेषको लागि, तर आजसम्म पनि हामीले कुनै पनि किसिमको सूचना सिंहदरबार पाउँदैनौँ। जोडिया कहाँ छ? मिनिमम वेजेस। मिनिमम वेजेस छ भने त्यो जुन विभागबाट आएर हामी कहाँ अनुगमन गर्नु पर्यो नि फाइनेन्समा।
कार्यक्रममा अर्थमन्त्री समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले सञ्चार माध्यमलाई निषेध गर्ने सरकारको कुनै योजना नभएको प्रश्न पार्दै प्रेस पासको व्यवस्था सहज बनाउने प्रतिबद्धता जनाए।
सिंहदरबारको पास प्रवेश पासको विषयलाई लिएर सञ्चार मन्त्रालयको साथीहरू यहाँ हुनुहुन्छ। यसमा तपाईँले वर्कआउट गरिदिएर सिंहदरबारमा सहज रूपमा सञ्चारकर्मीहरूको प्रवेश हुन सक्ने व्यवस्था तपाईँहरूले मिलाइदिनुपर्छ। हामी कसैलाई प्रवेश निषेध गरेर हामी एकदम स्वस्थ स्वच्छ चाहिँ सञ्चार जगत विकास गर्छौँ भन्ने हाम्रो सोच होइन। काहीँ कतै व्यवहारमा त्यस्तो भएको रहेछ भने त्यो कुरा हामी हेरौँला।
कार्यक्रम निजी रेडियो प्रसारक सङ्घ वान, सामुदायिक रेडियो प्रसारक सङ्घ लगायतमा आबद्ध निजी सञ्चार उद्यमीले मिडियालाई उद्योगको रूपमा मान्यता दिन आग्रह गर्दै क्लिन फिल्ड यथाशीघ्र कार्यान्वयनमा ल्याउन सरकार समक्ष आग्रह गरे। उनीहरूले लोक कल्याणकारी विज्ञापन बन्द गरी समानुपातिक र सम्मानिक विज्ञापन नीति ल्याउन समेत माग गरेका छन्। अब जनताको आवाज हामीले आज बाँकेमा सोधेका छौँ, आगलागीका घटना न्यूनीकरण गर्न के गर्नु पर्ला?
जनताको आवाज।
जति पनि आगलागी अहिले पछिल्लो समय भएको छ, धेरै चाहिँ नि विद्युत सर्किट भएर चाहिँ आगलागी भएको देखिएको छ। यसमा चाहिँ बेला बेलामा आफ्नो घरको विद्युत लाइनहरू चेक जाँच गराउने, पुराना तारहरूलाई चाहिँ चेन्ज गर्ने, बदल्ने, यतातिर पनि ध्यान दिनु जरुरी छ।
दमकलहरूको व्यवस्था राम्रोसँग हुनु पर्यो। अब हामीले पनि इमर्जेन्सी कलहरू राख्ने नम्बरहरू सबैले सम्पूर्ण सबैजनाले राख्न सक्नु पर्यो।
दमकललाई पानी भर्नलाई पाइपहरू फिट गरेर यसमा दमकलमा पानी भर्ने सुविधाहरू दिनुपर्छ।
आगलागी भइहाल्यो भने पनि अब दमकलको पनि व्यवस्था गर्नु पर्यो, राम्रो 24 घण्टा सेवाहरू दिन पर्यो।
बच्चाहरूको अगाडि त्यो नराम्रो हार्मफुल सामानहरू राख्नु हुँदैन।
घनत्व भएको बस्तीहरूमा अलिकति फराकिलो गराएर छिटो छरितो दमकलहरू जान सक्ने चाहिँ बाटाहरू घाटाहरू गरायो भनेपछि छिटो छरितो पनि हुन्छ र आगो निभाउनको निम्ति अलिकति न्यूनीकरण हुन सक्छ।
जसको उद्योग हुन्छ त्यसले पनि त्यो हिसाबले फायर फाइटिङको फायर एक्सटिङ्ग्विसरहरू राख्नु पर्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरामा जारी आहारा र गोल्ड कपको उपाधिका लागि भोलि विभागीय टिम नेपाल पुलिस र मनाङ मर्स्याङ्दी क्लब भिड्दैछन्। फाइनल खेल पोखरा रङ्गशालामा दिउँसो 3 बजेबाट सुरु हुनेछ। ए डिभिजन लिगका प्रतिद्वन्द्वी दुवैले समान 5-5 पटक आहाराको उपाधि जितेका छन्। पछिल्लो पटक मनाङले 2073 र पुलिसले 75 सालमा उपाधि जितेका थिए। यी दुई टिम फाइनलमा भने 15 वर्षपछि आम्ने सामने हुँदैछन्। 2061 सालमा मनाङले पुलिसलाई 3-2 गोलले पराजित गर्दै उपाधि जितेको थियो। नेपाल पुलिसका डिफेन्डर अजित भण्डारी र मनाङ मर्स्याङदीका मिडफिल्डर सुशील लामा सहारा क्लबका पूर्व टिममेट हुन्। नेपाल पुलिसका प्रशिक्षक अनन्त तामाङ र मनाङ मर्स्याङदीका प्रशिक्षक टोपे फुजा दुवै आफूले उपाधि जित्नेमा विश्वस्त देखिएका छन्। सेमी फाइनलमा पुलिसले थ्री स्टार र मनाङले त्रिभुवन आर्मीलाई पराजित गरेका थिए। बलिया टिमलाई हराउँदै फाइनल पुगेका पुलिस र मनाङको खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। प्रतियोगिताको विजेताले 10,01,000 रुपियाँ प्राप्त गर्नेछ। उपविजेताले 5,01,000 रुपियाँ हात पार्नेछ। यस्तै बेस्ट फाइभमा नगद 15-15 हजार रुपियाँ प्रदान गरिनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।